प्रिय सङ्गीतकार सुरेश अधिकारी र विराजजीले सयौं गीतमा नाच्नु भएको छ सुरेशजीको सङ्गीतमा, र सुरेशजी अहिले अनुपस्थित मैले देखेँ। अहिलेका सर्वाधिक सफल लोकप्रिय सङ्गीतकार, गायक, गीतकार कोअर्डिनेसन गरे हुन्छ, तर विराजजीका लागि अझ बढी गरेको मैले पाएको छु। मेरो दाईको फिल्म भनेर जतिखेर पनि लागे उस्तै पर्यो भने फिल्मको प्रफिटमा प्रकाश शाह, प्रकाशजी, जयनन्द लामा आदरणीय कलाकार, वरिष्ठ सङ्गीतकर्मी, मनोज केसी, मनोज यहाँ अघि के रमा ठुलो छ मनोजको स्वर पनि ठुलो छ र नाम लिँदा पनि ठुलो स्वरले अगाडि नै लिदिनु है भनेको थियो मलाई। अनि फेरि मेरो साथी टार्जनले के भनेको थाहा छ, उतातिर मलाई सलमान खानले पत्यायो तर आफ्नै साथी विराजले पत्याएन, अर्को फिल्मका लागि भनेर राख्या हो टार्जनलाई। फाइट खेल्नु परेन, दारी काट्नु परेन, त्यो दारी, यो दारी भएको लुक्स हो कटप्पा। यो टाइममा अर्को फिल्मको लागि तयारी। स्क्रिनको एक जल्दो बल्दो कलाकार सुपरस्टार बिराज भट्ट अब मेकर, डिरेक्टर, एक्टरको रूपमा आउनु भएको छ भनेदेखि यो कमब्याकले फिल्म इन्डस्ट्रीमा फेरि नयाँ आयाम थप्नेछ। एकचोटि जोरदार ताली साङ्लो टिम र बिराज भट्टलाई। सबैका लागि सुखद समाचार हुन्छ साङ्लो चल्दा विराजजीको कमब्याक यो बाघ झैँ हुँदा। अबका लागि म बोलाउँछु सङ्गीतकार राजन राज शिवाकोटीलाई। नेपाली गीत सङ्गीतको मार्केटलाई विश्वव्यापी रूपमा पुर्याउने र सबैभन्दा बढी एक्सनको कुरो आउँदाखेरि फिल्ममा जोरदार एक्सन देखिएको छ। श्री श्रेष्ठजी हुनुहुन्छ, अघि नाम लिँदा हुनुहुन्थेन। ए आउनुहोस् श्रीजी, आउनुहोस् प्लिज।
श्रीजीसँग काम गर्न मौका रेशम फिल्ममा पाएको थिएँ, त्यति बेला उहाँ फाइटर हुनुहुन्थ्यो र अहिले विराज दाईसँग उहाँ काम गर्दाखेरि यतिसम्मको पलिस हुनुभएको छ। म बाहिरको जाडो टेम्परेचर होइन खपेर आइरहेको मान्छे यहाँ उहाँको एक्सन देखेर जिउ तातेर आयो। मेरो मुखबाट पनि हा हु निस्किरहेछ आजलाई। दाइ म पनि एक्सन गर्न विचारमा छु तपाईँसँग कुनै दिन दाइ।
सबैलाई स्वागत छ, नमस्कार। हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैले चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको। र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ, मलाई सबैले उत्कृष्ट काम गरिदिनु भएको छ। त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ। सङ्गीत हाम्रो राजनजी, सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ। एक्सन देखिहाल्नुभयो श्री भाइले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा। र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ, दर्शकहरूलाई मनपर्नेछ। माघ 24 मा आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु, यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु। Thank you.
उहाँसँग होइन, फोटोसँग भेटेको।
उहाँको फोटो हेरेर मेरो आँखाबाट आँसु आयो। मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने कामहरू थियो। उहाँको चलचित्रको नाम मैले बिर्सेँ, सायद उहाँलाई नै थाहा होला। म 4-5 दिन अगाडि बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त बिराज भट्टजीको फोटो। अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफूले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद sir।
Thank you so much दाई। भिजिट नेपाल 2020लाई पनि सपोर्ट गर्ने गरी यो गीत बनेको रहेछ। नजानी नजानी पाथिभरा गोसाइकुण्ड घुम्न जाउँ भन्ने कुरो छ, एक लाइन यही गाइदिन्छु। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली राम्रो राम्रो लाउली, पाथिभरा गोसाइकुण्ड दर्शन गर्न जाउली। म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। Thank you so much. मेरो अत्यन्तै मनपर्ने नायक आदरणीय बिराज दाईसँग काम गर्ने धेरै अगाडिदेखिको सपना थियो। धेरै लामो बोल्दिनँ, मजाले पुरा भएको छ। चलचित्र साङ्ग्रोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much. मेरो अग्रज दाई आदरणीय जयनन्द दाईको अगाडि गाउने मौका पाएँ, आशीर्वाद पाउँदै केही गल्ती भएको भए माफी पाऊँ। Thank you so much.
Thank you, thank you धेरै।
म सबैजनालाई यहाँहरू बाहिर पानी पर्दा पर्दा पनि आइदिनु भयो है, धेरै नै खुसी लागेको छ। अब यो फिल्ममा म जोडिनु पाउँदा एकदमै खुसी लागेको छ। स्पेसल्ली बिराज दाईलाई म thank you दिन चाहन्छु। आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11मा पढ्थेँ त्यतिखेर मैले दाईसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाईलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुर्ला र म भनौँला भन्ने भएको थियो। दाईसँग मैती देवीमा पुलमा मैले लगेको छु कि हामी के अरे साथीहरू आउँदाखेरि दाईलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले। त्यो सेतो सुट मैले त्यही पनि लगाएको कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि। अनि त्यसपछि त्यही हो, दाईसँग काम गर्ने मौका मिल्यो होइन। अब त्यो कामेश्वर दाई अनि सबैसँग एउटा सिक्ने, दाईसँग एउटा कुरा के भयो भने धेरै कुरा सिक्न पाइयो कि योबाट। दाईले हामीहरूलाई as a director, as a actor, as a producer उहाँले जसरी गर्नुभएको छ होइन, सायद सबैले यो काम गर्न सक्दैन यति इजिली।
मुखबाट निस्केको आवाज डायलगको रूपमा स्वीकार्नु होला। प्रसङ्ग मेरो आयो बिराज दाईसँग भेटघाटको कुरोमा। म त्यति बेला आफूलाई अमिताभ बच्चन जस्तो फिल भएको थियो मलाई। सानैमा सुनेको थिएँ कि अमिताभ बच्चन निराश भएर इन्डस्ट्रीबाट फर्केर घर जान लागेको बेलामा अनि कुन चाहिँ डिरेक्टरले प्रड्युसरले उहाँले फोन गरेर बोलाएको थियो कि रेलवे स्टेसनबाट नै लिएर फर्काएर लिएर आएको थियो। बिराज दाई तपाईँले पनि थाहा होला यो कुरो। सेम केस मसँग भयो। म घर गइरहेको बेलामा कामको भनौँ न धेरै अन्तरालको बेलामा अब घरतिर जाउँ अब भएन काठमाडौँमा भन्ने बेलामा गाडीमा आउँदाखेरि बिराज दाईको फोन आयो मलाई। मलाई विश्वासै भएन कि बिराज दाईको तपाईँ बिराज दाई हो भनेर मैले दुईचोटि तिनचोटि सोधेको थिएँ, प्रश्न गरेको थिएँ। यस ब्रदर भनेर एन्सर दिनुभयो। भेट्ने कुराहरू भयो, भेटियो, भेट पनि भयो, खुसी लाग्यो। साक्षात् 6 फिट अमिताभ बच्चन टाइपको मान्छे होइन। हार्टबिटहरू बढ्न थाल्यो, फिल्मको कुराहरू आयो, फिल्म गर्ने कुराहरू पनि भयो। दाइले मलाई सुरुमा एउटा के भन्नुभयो भनेदेखि, भाइ तिम्रो के प्रब्लम छ यार, सबले तिमीलाई एटिट्युड प्रब्लमवाला भन्छन् भनेर, तिमी चाहिँ खासमा तिमी त त्यस्तो लाग्दैनौ, तर तिम्रो बारेमा किन भन्छन् त भन्ने कुरा पनि दाइले सुनाउनु भयो। मैले दाइले सिम्पल एउटै एन्सर दिएको थिएँ, नचिनेर होला दाइ, म त्यति घुलमिल पनि हुँदैन बाहिर, अब डटफट पनि हान्दिनँ।
हाम्रो यो फिल्मको आज ट्रेलर सबैले मन पराइदिनु होला।
अनि हाम्रा नायक बिराज भट्ट स्पेसली उहाँलाई पनि धन्यवाद, उहाँले मलाई यो फिल्म लाइनमा ल्याउनु भयो। अनिपछि उहाँ मेरो एउटा गाउँले पनि हो, मेरो साथी पनि, बच्चादेखिको साथी हामी सँगै। अनिपछि साथी पनि हो एउटा हाम्रो आफ्नो। अनि यसमा उहाँले मलाई फिल्म लाइनमा ल्याउनु भयो। अनिपछि
उहाँ मेरो नातामा अङ्कल पर्नुहुन्छ है, साँच्चै भनेको जिस्के होइन, मेरो अङ्कल हो उहाँ चाहिँ।
अनि म पनि धेरै खुसी छु यसमा। अनिपछि उहाँले यो गरेको जो यो देखियो यसमा यो टिमलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। अनिपछि अब दर्शकहरूले पनि यसलाई धेरैभन्दा धेरै मन पराइदिनु होला र यसलाई सहयोग गरिदिनु होला। उहाँ नै हो हाम्रो सबको यो फिल्मको दाता भने पनि, उहाँ निर्णायक भने पनि उहाँ नै हुनुहुन्छ। अनि यो फिल्मको गीतबाट पनि थाहा भइसकेको छ हाम्रो।